2069 सालमा सरकारले काठमाडौँ उपत्यकाको विभिन्न 83 स्थानलाई सार्वजनिक स्थलका रूपमा सूचीकृत गरेर राजपत्रमा सूचना नै निकालेको थियो। यसरी राजपत्रमा सूचना निकालिएपछि यसलाई कानुन वा सो सरह मानिन्छ। सरकारले विपदको समयमा तत्काल अस्थायी शिविर खडा गरी पीडितलाई मानवीय सहयोग, उचित सुरक्षा तथा राहत तथा उद्धार कार्य सञ्चालन गर्न उपत्यकाका भित्र रहेका 83 स्थानलाई खुल्ला क्षेत्र घोषणा गरेको थियो, जसमा ललितपुरमा 19, काठमाडौँमा 30 र भक्तपुरमा 19वटा खुल्ला क्षेत्र तोकिएका छन्। तर यो बीचमा तिनै खुल्ला क्षेत्रमा भौतिक संरचना धमाधम बनिरहेका छन्, जसले काठमाडौँ उपत्यकाको मानवीय सभ्यतालाई थप उकुसमुकुस र जोखिमयुक्त बनाइरहेको छ।
खुल्ला क्षेत्रलाई चाहिँ सुरक्षित र संरक्षित राख्ने, जसले गर्दा कुनै पनि त्यस्तो खालको डिजास्टर भयो भने हैन, त्यस्तो खालको विपदको समयमा चाहिँ मान्छेहरू गएर त्यहाँ बस्न पाइयोस्। तर अब अहिले दिन प्रतिदिन के हुँदैछ भने त्यस्ता खालका चाहिँ जुन खुल्ला क्षेत्रहरू छ त्यसको क्षेत्रहरूमा त्यो त कुनै न कुनै संस्थाको चाहिँ आफ्नो प्रपर्टीको रूपमा पनि रहेको छ। र त्यहाँ चाहिँ के गरिरहेछन् भने उहाँहरूले चाहिँ एउटा चाहिँ कन्स्ट्रक्सन गर्ने हैन, एउटा कम्पनीको रूपमा चाहिँ बिजनेस कम्प्लेक्सहरूलाई दिने, बनाउन दिने र संस्थाले आर्जन गर्ने, जसले गर्दाखेरि हाम्रा यस्ता खुल्ला क्षेत्रहरू चाहिँ त्यो चाहिँ अब मासिँदैछन्।
2072 सालको विनाशकारी भूकम्पका बेला पर्याप्त खुल्ला स्थानको अभाव खड्किएपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि आवास क्षेत्र र खुल्ला ठाउँबारे नयाँ मापदण्ड निर्धारण गरेको थियो, जसअनुसार प्रत्येक ओडामा कम्तीमा 5% जग्गा खुल्ला क्षेत्र रहनुपर्ने हुन्छ। तर अहिले उपलब्ध खाली जग्गा समेत निजी तथा व्यावसायिक प्रयोजनमा मिचिरहेका छन्।
अहिले आएर अर्को ठुलो डरलाग्दो आयाम चाहिँ काठमाडौँ भ्यू टावरको तपाईँले सुन्नुभएछ। त्यो जुन बेलादेखि गएको भुइँचालोमा हजारौँ मानिसले त्यहाँ लिएको थिए, बस पार्क थियो तर त्यो खुला थियो, त्यहाँ मानिसले शरण लिएको थिए। अहिले भ्यू टावर किन चाहिन्छ भ्यू टावर यस्तो ठाउँमा? र त्यो यो सब कमर्सियल माफिया हिसाबले यो चाहिँ खुला स्थलहरूलाई हडपने जस्तो लाग्छ।
काठमाडौँ उपत्यकामा उपलब्ध खुला जमिनका विषयमा विद्यावारिधि गरेका डाक्टर शर्माका अनुसार अहिले काठमाडौँमा सामान्य अवस्थामा वृद्ध वृद्धा तथा बालबालिकाका लागि आवश्यक मानिने खुल्ला ठाउँको समेत अभाव छ। विपत्तिका बेला आरक्षण र उद्धारका हिसाबले लाइफलाइन नै मानिने सार्वजनिक स्थल साँगुरिएका छन्। यो नागरिकको जीवधनको सुरक्षाका लागि जिम्मेवार बन्नुपर्ने निकाय जवाबदेही बन्न नसक्दाको परिणाम हो। यसरी खुल्ला जमिनमाथि भइरहेको अतिक्रमण नरोकिएमा काठमाडौँमा भविष्यमा आइपर्ने विपत्तिका बेला सर्वसाधारणले ज्यान जोगाउने आश्रयस्थल समेत पाउने छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र आरएन खड्काको साथ अञ्जना लामिछाने, काठमाडौँ।